एकदमै फास्ट छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, भर्खरै मात्र चाहिँ यता ट्रेन अवरुद्ध भएको थियो र अहिले तुरुन्तै चाहिँ आइपुगेको छ। एकदम चाहिँ उता प्रहरीको भ्यान पनि छ, एकदम चाहिँ कडा सुरक्षाका साथ चारैतिरबाट चाहिँ घेरिरहेको हुन्छ। त्यसो कोही आग लागि साथीहरू सोच्छ तपाईँहरू है, हामी चाहिँ कलेजबाट फर्किने क्रममा ट्रेनमा चाहिँ समस्या आएको कारणले गर्दाखेरि अहिले चाहिँ यहाँ ट्रेन रोकिराखेको छ। जापानमा चाहिँ कहिले कसो यस्तो समस्या आउने गर्दछ ट्रेनमा। यता चाहिँ बिच बाटो हो, त्यो चाहिँ बिच बाटोमा चाहिँ हल्का प्राविधिक गडबडी आएको कारणले यहाँ रोकिएको छ। यो यसो कहिलेकाहीँ हुन्छ र यस्तो समस्या हुन बित्तिकै चाहिँ जापानमा तुरुन्त चाहिँ यो प्राविधिक टोलीहरू, दमकलहरू चाहिँ प्रहरी प्रशासन तुरुन्त आउने गर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ 5 मिनट अगाडि मात्रै यस्तो अवरोध भएको हो साथीहरू, र 5 मिनट अगाडि मात्रै यस्तो भएको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम चाहिँ प्रहरीहरू तैनात गरेको छ, एकदम चाहिँ हेर्न सक्नुहुन्छ है। यता दमकल छ, यता दमकलहरू सुरक्षा व्यवस्था कडाका साथ आइपुगेको छ। यता दमकलहरू एकदमै चाहिँ ठुलो मात्रामा, व्यापक मात्रामा चाहिँ यता दमकल परिचालन गरिएको छ। मैले तपाईँलाई देखाइरहेको छु। यो चाहिँ जापानको सुरक्षा व्यवस्था हो साथीहरू, एकदमै चाहिँ कडा हुन्छ। केही हुन बित्तिकै एकदमै कडा हुन्छ साथीहरू है। एकदमै छिटो छरितो छ सुरक्षा व्यवस्था जापानको। त्यसैले अरूभन्दा जापान चाहिँ देश एकदम अब्बल मानिन्छ हरेक कुराहरूमा।